भवेत्। उन्नत महानिवारान्तर मत्स्याः उत्तरेयुः सुन्दर कुवलय पुष्पे रेखावत् भ्रमरा निद्रां कुर्युः। विरतिं विना प्रविश्य स्थित्वा प्रस्थूलस्तनं गृहीत्वा विमोचने कलशं पूरयेयुः। महोदार पशवोः विना भूत सम्पत् समृद्धा भो जानिता अस्मत्छन्दः। वर्धित्वा लोकं क्रान्तवतः उत्तमस्य नामं गीत्वा वयम् अस्मद्व्रतस्योक्त्वा अवगामहे चेत् दुर्भिक्षं विना देशे सर्वत्र प्रतिमासं त्रिवर्षो भवेत्। उन्नत महानिवारान्तर मत्स्या उत्तलेयुः सुन्दर कुवलय पुष्पेषु रेखावत् भ्रमरा निद्रां कुर्युः। विरतिं विनाः प्रविश्य स्थित्वा स्थूलस्तनं गृहीत्वा विमोचने कलशं पूरयेयुः। महोदार पशवोः विना भूत सम्पत् समृद्धो भो जानिता अस्मत्छन्दः। जगज्जननी माता श्री गोदामाजीले भगवत प्राप्तिको परम पावन नीति नियम र जीवनशैलीलाई शिक्षा प्रदान गर्नका निमित्त स्वयं आफूले नै भगवानबाट यहाँ प्राकट्य भएर व्रतको अनुकरण गरेर यसो यसो गर्नुपर्छ है, हाम्रो जीवनचर्या यस्तो हुनुपर्छ, हामीले यसो गर्यौँ भनेदेखि हाम्रो भगवान खुसी हुनुहुन्छ र यो जो प्रकृतिको चङ्गोल छ यसबाट छुटकारा प्राप्त हुन्छ है भन्ने कुरालाई प्रत्यक्ष रूपमा आफूले अनुकरण गरेर देखाएर यस प्रकारले व्रत गर्न सबैलाई यसरी कृपा गर्नुभएको छ। त्यसै अन्तर्गत प्रथम दिवसमा श्री गोदामाजीले इच्छा भएका जति जसलाई यो संसारको भयङ्कर आपत्तिबाट छुट्ने इच्छा छ त्यो इच्छा नै भगवान कहाँ आउनका लागि ठुलो एउटा योग्यता हो। त्यो योग्यतालाई परिपूर्ण गरेर तपाईँहरू सबैजना इच्छा भएका जति आउनुहोस्। यसमा कसैले आउनुहुन्छ कसैले हुँदैन भन्ने अरू कुनै कुनै योग्यताको जरुरत छैन। यहाँ केवल इच्छा एकमात्र योग्यता हो। मैले यो संसार छोड्नु छ, मैले मेरो भगवानलाई प्राप्त गर्नु छ भन्ने यो इच्छा जागृत जसको हुन्छ र जो भगवान कहाँ आउन चाहनुहुन्छ सबै अधिकारी हो। कोही यो आउनुपर्छ यो आउनु हुँदैन, यसले पाउँछ भक्ति गर्ने, यसले पाउँदैन भन्ने कुनै नियम छैन भनेर पहिले सबै सम्पूर्ण संसारका जति प्रकृति मण्डलमा आफ्नो कर्माधीन भएर जन्मेका जति पनि चेतनहरू छन् ती सबैलाई पहिलो दिनमा आवाहन गर्नुभयो, बोलाउनु भयो, आह्वान गर्नुभयो सबैलाई। र द्वितीय दिनमा आएका सबैजनाहरूलाई हेर भाइ हो, हामीहरू सबैजना आयौँ, यो जीवन प्राप्त गऱ्यौँ, हामीले बुझ्यौँ, हामीले यो जीवन प्राप्त गरेर सार्थकता कसरी गर्नुपर्ने हो भन्ने कुरालाई हामीले चिन्तन गर्न पायौँ, जान्न पायौँ, हाम्रो बुद्धि सुल्टो फर्कियो। हो, त्यस प्रकारले हाम्रो बुद्धि सुल्टो फर्किएको दिन भएको हुनाले अब हामी राम्रो बाटोमा हिँड्दैछौँ। यो राम्रो बाटोमा हिँड्दाखेरि हामीले पालन गर्नुपर्ने नियमहरू के, कस्ता कस्ता कुराहरू हामीले पालन गर्नुपर्छ, कस्ता कुराहरू छोड्नुपर्छ, के रीतिथिति नियम, खानपान, रहनसहन, बोल व्यवहार इत्यादि सबै कुरालाई हामीले कसरी सुधार्नुपर्छ, यो नियमपूर्वक जानुपर्छ। यो बाटोमा हिँडिसकेपछि त्यही अनुसारले हामीले हिँडेर भगवानलाई अब सफलतापूर्वक प्राप्त गरेरै छोड्नुपर्छ। त्यसकारणले हाम्रा व्रतका नियमहरू भनेर दोस्रो दिनमा चाहिँ यी व्रतका नियमहरू, के खाने के नखाने, के बोल्ने के नबोल्ने, कहाँ जाने कहाँ नजाने, कोसँग सङ्गत गर्ने कोसँग नगर्ने, कसलाई प्राथमिकता दिने कसलाई नदिने, यी सब कुराहरूको विषयमा नीति नियमहरूको बारेमा दोस्रो दिन बताउनु भयो। र आज भन्दै हुनुहुन्छ श्री गोदामाजीले वर्धित्वा लोकम क्रान्तवता उत्तमस्य नामं गीत्वा, हामीले गाउनु पर्ने हाम्रो आराध्य, हाम्रो प्राप्य, हाम्रो गन्तव्यलाई पनि हामीले निश्चय गर्नुपर्छ। सामान्य प्रकारका देवतान्तर उपायान्तरहरूमा अल्मलिएर लागेका पनि मान्छेहरू छन् जसद्वारा मुक्ति प्राप्त हुन सक्दैन र जीवनमा यो प्रकृतिको चङ्गोलबाट छुट्न सकिँदैन। त्यसकारण त्यो कुरालाई पनि हामीले हृदयमा पहिला निश्चय गर्नुपर्दछ कि हाम्रो गन्तव्य के, हाम्रो प्राप्य को, हाम्रो आराध्य को, हाम्रो इष्ट को, हाम्रो परमात्मा को हो। यस प्रकारले त्यो देवताहरूको विषयमा पनि सबैको जो महत्त्व हो, को कति माथि को कति तल भन्ने कुराको विषयमा चाहिँ कसलाई चाहिँ प्राप्त गर्दा जीव यो संसारबाट छुटकारा प्राप्त गर्दछ, दुःखबाट छुटकारा प्राप्त गर्दछ, त्यो तत्त्व हामीले थाहा पाउनुपर्छ। भन्नका लागि के भन्नुहुन्छ भने वर्धित्वा लोकम क्रान्तवता उत्तमस्य नामं गीत्वा भन्नु। लोकमा नै अवतारले लोकम वर्धित्वा लोकम क्रान्तवता भनेको बढेर लोकलाई चाहिँ पुरै लोक मेरा हुन्, तिमीहरूको कसैको पनि सारा संसार मेरो, लोकाध्यक्ष म हुँ, मेरा हुन् यी सबै चिजहरू, तिमीहरूले मेरो भनेर जो सम्झेका छौ त्यो गलत सम्झेका छौ है। यो सबै संसारमा जे जति पनि चिजहरू छन् सबै भगवानका हुन्। त्यसकारणले त्यो कुरा सम्झेका छैनौ र मेरो भनिरहेका छौ भने म र मेरोपनलाई पहिला त्याग भनेर देखाउनका निमित्त वर्धित्वा भनेको बलिराजाको यज्ञमा गएर 3 पाव पृथ्वी मात्र माग्ने बहानाले सङ्कल्प गरेर जब बलि राजाले उदारतापूर्वक आफ्नो गुरुको वचनलाई मैले मेरो परमात्मालाई दिन्छु भनिसके वचनबाट हार्न सक्दिनँ भनेर अनि त्यसरी तयार भएर यसरी उदारतापूर्वक बलिले सङ्कल्प गरेर भगवानका हातमा त्यो सङ्कल्प प्रदान गर्ने बित्तिकै आफ्नो भक्तको उदारता हो, गर्नुपर्ने यो जीवन प्राप्त गरेर गर्नु मेरो के छ र भन्नका लागि त यो पनि रामको, त्यो पनि रामको, सारा संसार रामको, म पनि रामको भन्यो।
अनि बटुल्ने बेलामा फाट्या प्लास्टिक पनि मेरै भनेर खल्तीमा हाल्यो, पोका पार्यो। अनि त्यसपछि कसरी रामको भयो त? यो बुझ्न सक्नुपर्छ, यो भक्त नै मेरो लागि परम प्रिय छ भन्ने जानेर सर्वस्व परमात्मालाई समर्पण गरिदिएर आफ्नो शिर समेत दान गरिदिएर आफूलाई समेत आत्मसमर्पण गरेको हुनाले बलिको उदारता, आहा जीवन पाएर यिनले गर्नुपर्ने काम गर्यो, धन्य हो मेरो भक्त एउटा मिल्यो राम्रो भनेर त्यो उदारतालाई देखेर प्रसन्न भएर फुलेर क्या आफ्नो भक्तले, आफ्ना छोराले, आफ्ना सन्तानले, आफ्ना कोही मान्छेले पनि केही राम्रो काम गर्यो भने मान्छे खुसीले फुलेर त्यो गर्ने मान्छे बरु कम फुल्छ, तर त्यसको गार्जियन चाहिँ बढी फुल्छ नि। त्यसरी तेरो छोरो त फर्स्ट डिभिजनमा पास भयो भन्ने बित्तिकै छोरो चाहिँ बरु मक्ख परे हुँदैन, त्यति बुवा चाहिँ मक्ख परेर भुइँमा भाँडा भन्छ, किनकि उसलाई मेरो हो, मेरो बढ्यो भनेर कति खुसी हुन्छ। त्यसै प्रकारले बरु बलि राजालाई मैले दिएँ भन्दाखेरि मैले के दिएँ र मसँग केही छँदै थिएन, मेरो केही छँदै थिएन, आखिर उनीहरू परमात्माको चिज उनीहरूलाई मैले दिएँ त के गरेँ मैले भनेर त्यति उनलाई त्यति अहङ्कार घमण्ड फुलेको थिएन। तर भगवान मेरो भक्तले बुझ्यो कुरा, यो भयङ्कर कहिल्यै छोड्न नसक्ने भयङ्कर प्रकृतिको चङ्गोलमा, मायाको चङ्गोलमा फसेर पनि यसले आफ्नो बुद्धिलाई ठेगानामा राखेर मेरो गर्ने कर्तव्य के हो भन्ने कुरा बुझ्यो, कसको हो भन्ने कुरालाई बुझ्यो भनेर फुलेर भगवानले वर्धित्वा भनेको यति बढ्नुभयो, यति बढ्नुभयो, यति बढ्नुभयो कि लोकम क्रान्तवतः, तिनै लोकलाई चाहिँ यस प्रकारले दाप दिनुभयो आफ्नै पाउले। त्यसमा वर्धित्वा लोकम क्रान्तवतः, बढेर लोकलाई एकदम आक्रान्त गरिदिनेवाला, यसरी सबैलाई ढाकिदिनेवाला र सबै मेरो हो भनेर सन्देश दिनेवाला। के गर्नुभयो त भगवानले भन्दाखेरि मेरो हो है सारा चिजहरू, जड चेतनात्मक सम्पूर्ण जगत जो छ त्यो मेरो हो, अरू त्यसमा चाहिँ म र मेरो भन्ने अहङ्कार ममकारलाई त्याग। त्यो तिमीहरूको के भने तिमीहरू पाहुना जस्ता हो, धर्मशालामा बस्न आए जस्ता हो, आफ्नो धर्मशालामा एक रात बिताऊ र अनि आफ्नो घर कहाँ हो पत्ता लगाएर आफ्नो घर जाऊ। सधैँ धर्मशालामा बस्न पाइँदैन, आज आउँछ भोलि अर्को एक रात बस्छ जान्छ, फेरि अर्को आउँछ जान्छ, यो आवागमनले युक्त भएको संसार हो। यहाँ सधैँ कसैको पनि के होइन, यो काम चलाउका लागि दिएको यो कुरा बुझ भन्नका निमित्त वर्धित्वा लोकम क्रान्तवतः, बढेर यस्ता उदार भक्तहरू मेरो केही छैन, मेरो कोही छैन भनेर भगवानसँगका नातालाई बुझ्दछ भने भगवानसँग हाम्रा के नाता लाग्छन् थाहा छ कि छैन? भगवानसँग हाम्रा 9 नाता लाग्दछन्। एक नाता लाग्ने मान्छेसँग हामी कति मरिहत्या गर्दछौँ। मेरो कोही छोरो छ भने त्यो छोरो मात्रै छ, त्यसलाई चाहिँ काका बुवा मामा भन्न सक्दैन, छोरो छ त छोरो मात्रै छ। श्रीमान छ त त्यसलाई श्रीमान मात्रै भन्न सक्छौँ, अर्को नाता त्यससँग लगाउन सक्दैनौँ। मेरो काका मेरो भाइ भन्न सक्छौँ त श्रीमानसँग सक्दैनौँ, श्रीमान मात्रै छ। श्रीमती छ त श्रीमती मात्रै छ, छोरो छ त छोरो मात्रै छ, छोरी छ त छोरी मात्रै छ, आमा छ त आमा मात्रै छ, अरू नाता लाग्दैन। यहाँ एउटा एउटा मात्रै नाता लाग्नेका लागि मरिहत्या गरेर पुरै जीवन उसैका नाउँमा समर्पण गरेर उसैका लागि जन्मिया हो कि क्या हो जस्तो गरेर मरी मिटी उही मेरो त हाई छोरो, मेरो त हाई पति, हाई मेरो त यो फलानु, हाई घर, हाई यो भनेर एउटा एउटा नाता लाग्नेसँग त्यत्रो मरिहत्या गरेर पुरा जीवनै समर्पण गरिदिन सक्दिने। भगवानसँग के नाता लाग्छ भन्ने हामीलाई थाहा भएन। भगवानसँग हाम्रा 9 नाता लाग्दछन्, 9 9 नाता एकै व्यक्तिसँग लाग्दछन्। त्यो कति प्रिय होला, त्यो कति महान होला भनेपछि त्यसका बारेमा हामीलाई ज्ञानै छैन, होसै छैन भनेपछि हामी उदार कसरी बन्न सक्छौँ र? अनि बलि राजाको जस्तो भगवान वामनलाई सर्वस्व समर्पण गरेर ढुक्क भएर अहङ्कार ममकार त्यागेर कसरी बस्न सक्छौँ? त्यसकारण त्यो ज्ञान आवश्यक छ। भगवानसँग 9वटा नाता के के लाग्दछ त भन्दाखेरि पिता पितृ पुत्र सम्बन्ध भाव छ। हामी सबै भगवानका पुत्र, भगवान हाम्रो पिता, पिता पनि भगवान। त त्यस हुनाले तपाईँहरू सबैले श्लोक त कण्ठ गर्नुभएको छ, त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च गुरुस्त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव। मेरो सर्वं भनेको सबै चिज तपाईँ नै हो भनेर मुखले चाहिँ भन्ने, अनि मेरो सर्वं त अर्कै भनेर व्यवहारले चाहिँ अर्कैतिर देखाउने होइन। भन्नलाई भगवानलाई तपाईँ माता पनि हजुर, पिता पनि हजुर, बन्धुबान्धव पनि हजुर, गुरु पनि हजुर, मेरो सर्वस्व हजुर भनेर भन्ने श्लोक चाहिँ गाउने। व्यवहारमा के गर्ने त छोरै मेरो सर्वस्व, बुढै मेरो सर्वस्व, घरै मेरो सर्वस्व, मै सर्वस्व, मेरो शरीर सर्वस्व भनेर व्यवहार चाहिँ त्यस्तो देखायो भने अनि कसरी त्वमेव सर्वं मम देव देव भयो त होइन? सबै चिज कसरी भयो? यो कुरालाई पनि हामीले बुझ्नुपर्छ भनेर भगवान पिता, हामी सबै भगवानका पुत्र, एउटा नाता। दोस्रो रक्षक भाव सम्बन्ध। हामी भगवान रक्षक हुनुहुन्छ, हामी रक्षक छौँ। भगवानले रक्षा नगरिदिने भने हाम्रो रक्षा छँदै छैन। हाम्रो रक्षा भइरहेको छ, हामी बाँचेका छौँ, हामी जिउँदा भएर श्वास फेरेर सुरक्षित हिँडिरहेका छौँ भने त्यो भगवानका कृपाले हो। भगवानले शरीर छोडिदिएका छन्, कोही सुरक्षित हुन्छ? न आँखो सुरक्षित रहन्छ, न कान सुरक्षित रहन्छ। यी मेरा हुन् भनेर मक्ख परेका छौँ। अहिले यिनीहरूले मेरा आफ्नै शरीरले काम गर्यो। यो आँखोमा भगवान बसेर हेर्दै हुनुहुन्छ, होस छैन। कानमा भगवान बसेर सुन्दै हुनुहुन्छ, नाकमा भगवान बसेर सुन्दै हुनुहुन्छ, जिब्रामा भगवान बसेको हुनाले चाख्दैछ, छालामा भगवान बसेको हुनाले तातो चिसो थाहा पाउँदैछ, गोडामा भगवान बसेको हुनाले हिँड्दैछ, हातमा भगवान बसेको हुनाले अनि त्यस प्रकारले काम गर्दैछ। भनेपछि भगवानले छोडेका दिनका सबै त्यो मुर्दा लास भएको व्यक्तिका पनि सबै अङ्गहरू हुन्छन्। आँखो बिग्रिया हुँदैन, कान बिग्रिया हुँदैन, नाक बिग्रिया हुँदैन, हात गोडा उस्तै हुन्छन्, सिङ्गलै हुन्छन्, तर पनि केही गर्दैनन्, कोही पनि काम गर्दैनन्। किन गरेनन् त भन्दा भगवान हुनुहुन्न। भनेपछि को छ रक्षक, को रहेछ त? जबसम्म भगवान यहाँ विराजमान भएर कृपा गरेर बसिदिनु भएको छ अवधिका लागि बनाएको शरीरमा, तबसम्म मात्रै हामी सुरक्षित छौँ। भगवानले छोडिदिएका छन्, कोही संसारमा केही पनि सुरक्षित छैन।
यसो बुझेको हुनाले भगवान रक्षक, हामी चाहिँ रक्षा, दोस्रो नाता। पिता भगवान, हामी पुत्र, दुई नाता भए है। तेस्रो नाता के हो त भन्दाखेरि शेष शेषी भाव सम्बन्ध भनिन्छ अर्को। भगवान शेषी हुनुहुन्छ, हामी शेष हौँ। शेष भनेको के हो त भन्दाखेरि शेष भनेको वस्तु कस्तो हुन्छ भने त्यो आफ्ना लागि स्वतन्त्र हुँदैन। हामी पूर्ण रूपमा भगवानको परतन्त्र। भगवानले हावा भगवानको, पानी भगवानको, जल भगवानको, सूर्य भगवानको, पृथ्वी भगवानको, अन्न भगवानको, सारा यो शरीरका चिजहरू पाँच भौतिक सम्पूर्ण 24 तत्त्वले युक्त भएको प्रकृति सम्पूर्ण भगवानको, अनि त्यही प्रकृतिद्वारा परिणत भएर आएका यी शरीरहरू हाम्रा कसरी हुन सक्छन् भनेपछि भगवान हाम्रो शेषी, हामी भगवानका पराधीन हौँ भन्ने कुरा बुझ्नुपर्छ। हामीले आफ्नै स्वातन्त्र्याभिमान राख्नु हुँदैन। हामी कहिले पनि स्वतन्त्र छैनौँ, हामी परतन्त्र छौँ। भगवानले घन्टी बजाइदिएका छन्, बजिहाल्छ घन्टी। भगवानले स्विच अफ गरिदिएका छन्, हाम्रो 12 बजिहाल्छ होइन। त्यसै प्रकारले राम राम सत्य भइहाल्छ। त्यस कारणले सारा स्विच भगवानका हातमा छन्। भगवान शेषी हुनुहुन्छ र हामी चाहिँ शेष हौँ, अर्थात् हामी भगवानका अधीनका वस्तु हौँ, हामी स्वतन्त्र कोही पनि छैनौँ भन्ने कुरा बुझ्नुपर्छ। यो नाता हो एउटा भगवानसँग, भगवान शेषी हामी शेष, तेस्रो नाता बुझिराख्नुपर्छ। यी नाताहरू टिपिराख्नुपर्छ। भगवान हाम्रो के हो यो चिन्तन गर्नुपर्छ। अनि त्यस प्रकारले भर्तृ भार्या भाव सम्बन्ध हो। हामी सबै भगवानका पत्नी हौँ र भगवान हाम्रो पति हो। त्यसो हुनाले भर्तृ भार्या सम्बन्ध भनिन्छ त्यसलाई, भगवान पति हो। त्यसो हुनाले वेदले के भन्छ त भन्दाखेरि पतिम विश्वस्यात्मेश्वरं शाश्वतम शिवमच्युतम भन्छ। पति विश्वपति को हो त भन्दा भगवान। यहाँ कोही पति छैन, कोही पत्नी छैन, सबैको पति भगवान हो। त्यसो भएको हुनाले पति पत्नी भाव सम्बन्ध छ भगवानसँग हाम्रो। भगवान पति हो, हामी पत्नी हौँ, सबै पत्नी हौँ। यहाँका जीवात्माहरू जति यहाँका मात्र स्वर्गका देवता पनि, उहाँ वैकुण्ठमा पुगेका नित्यात्मा मुक्तात्मा समेत सबै के हुन् त भन्दा पत्नी हुन्। भगवानका पत्नी भावले र भगवान पति भावले यस प्रकारले रहनुहुन्छ। त्यसकारण यो तेस्रो चौथो सम्बन्ध हो। यी चारवटा सम्बन्ध बुझ्नु होइन। पिता पुत्र भाव सम्बन्ध एक, रक्ष रक्षक भाव सम्बन्ध दुई, शेष शेषी भाव सम्बन्ध तीन, भर्तृ भार्या नाम गरेको सम्बन्ध, अनि ज्ञातृ ज्ञेय सम्बन्ध। हामी जान्ने वाला हौँ, भगवान जानिने वाला वस्तु हो क्या। जान्नुपर्ने चिज के हो त हामीले भन्दाखेरि हामीलाई भगवानले जीवन किन दिएको त भन्दा भगवान जान्नका लागि जीवन मिलेको हामीलाई। त्यसो यदि भगवानै जानेनौँ, अरू सबै कुरा संसारका उतार चढाव जम्मै जान्यौँ भने पनि हामीले केही जानेनौँ क्या। त्यो खान जान्यौँ, चोर्न जान्यौँ, ठग्न जान्यौँ, लुट्न जान्यौँ, ठिक्क पार्न जान्यौँ, दुनियाँ गरेर सबैलाई ठिक होइन, सबै चिज जान्यौँ, बाठा खुब भयौँ भने भयो, तर केही जानेनौँ, महालाटा भयौँ हामीहरू। कबसम्म त भन्दा जबसम्म आफ्नो प्राप्तिलाई चाहिँ हामीले जान्न सकेनौँ, ज्ञेयलाई जान्न सकेनौँ क्या। जान्न योग्य परमात्मा मात्र यो संसारमा जीवन प्राप्त गरेर जान्यो, यो ज्ञानी भयो भनेको त्यो व्यक्ति ज्ञानी हो जुन व्यक्तिले भगवानलाई जान्यो। यदि भगवानलाई नै जानेन भने भगवान जान्न बाँकी रहेको व्यक्तिले केही पनि जाने जम्मै बाँकी रह्यो, त्यसले जाने जाने खुबै जाने भन्ने सम्झेर भने म त घर पनि कति राम्रो म त रोटी पनि पकाउन जान्दछु, मेरो बनाएको खाना कति मिठो हुन्छ, मैले घर लिप्यो भने सबै सासु बुहारीहरू सबै खुसी हुन्छन् होइन, मैले घरमा मैले यो काम गरेँ मलाई सबै चिजको ढङ्ग छ, म कति राम्रो छु भने पनि केही जानेन त्यसले। त्यो त चराचुरुङ्गीले पनि जानेको छ। तपाईँले के घर बनाउन जान्नुहुन्छ? चराले तीन तले घर बनाउँछ, एउटा चरो हुन्छ त्यो तीन तले घर बनाउँछ, बिचको तलामा बच्चा राख्छ, माथिल्लो तलामा बुढाबुढी बस्छन्, अनि तल्लो तलामा एउटा जुनकिरी ल्याएर राख्छ र अनि त्यस पछाडि बुनेर कति राम्रो दिव्य झुन्ड्याएर कहाँबाट सर्प पनि जान्न सक्ने त्यस्तो किसिमको उल्टा मुखबाट बनाउँछ र अनि त्यो सर्पै पनि सबैतिरबाट सुरक्षित बनाएर अनि जुनकिरीलाई त्यहाँ गएर कैद गरिदिन्छ र उज्यालो पनि बनाउँछ, बत्ती पनि बाल्छ। तपाईँले के बत्ती बाल्न जान्नुभयो, तपाईँले के घर बनाउन जान्नुभयो, तपाईँले त्यस्तो व्यवस्था त्यस्तै तपाईँ हामीले पनि गरेका छौँ। एउटा कोठा आफ्नो लागि, एउटा कोठा छोराछोरीका लागि, एउटा कोठा पाहुनाका लागि बनाउन जान्यो त खुबै जान्यो भन्ने हो र त्यो त चराले पनि जानेको छ। त्यो त किरा कमिलाले पनि कति राम्रो, मुसाले कति सात सातवटा ढोका बनाएर कहाँबाट सर्प आएर नखाओस् भनेर सर्पलाई झुक्क्याउनका निमित्त पनि सातवटा ढोका बनाउँछ, कुन ढोकाबाट सर्प जाने हो कि के हुने, असुरक्षा हुने कि भनेर भित्र घर एउटै बनाएको हुन्छ। भने त्यस्ता कुरा त जम्मै पशु पक्षी किरा कमिलाले पनि जानेको छ, तपाईँले मान्छे भएर के जान्नुभयो र? जब भगवानै जान्नु भएन भने केही पनि जान्नु भएन तपाईँहरूले, त्यो जानेकोलाई जानेको भनिँदैन। त्यसो हुनाले ज्ञातृ ज्ञेय भाव सम्बन्ध भनेको के त भन्दा भगवान जान्न योग्य हो, हामी जान्नेवाला हौँ, हामीले जान्नु पर्दछ, त्यही जानौला भनेर यो जीवन मिलेको भन्ने बुझ्नुपर्छ। त्यसो ज्ञातृ ज्ञेय भाव सम्बन्ध छ। स्वस्वामी भाव सम्बन्ध छ। भगवान हाम्रो स्वामी, हामी भगवानका शासक। माने भगवानले हामीलाई जस्तो दिनुहुन्छ, जे दिनुहुन्छ, जस्तामा राख्नुहुन्छ त्यस्तामा सानन्द रहनुपर्छ। हामीले कुनै प्रकारको तडक भडक गरेर दुनियाँ प्रकारको टेन्सन गरेर उम्लेर उफ्रेर पनि केही पाइनेवाला छैन। जो हुनेवाला छ भगवानले जसलाई जे दिनुहुन्छ कर्मानुसारको त्यही नै प्राप्त हुने हो। तपाईँले हामीले रोएर गाएर हाँसेर केही पनि पाइँदैन, जति पाइने हो त्यति नै पाइने हो, त्यो कसैले लुट्नै सक्दैन। र जो नपाइनेवाला छ तपाईँले रात दिन टाउको फुटाए पनि त्यो चिज पाइँदैन भने चाहिँ किन अशान्त रहने, चुप्प रहने, आनन्द रहने। मेरो कर्म यति नै थियो, मेरो भगवानले मेरो कर्मानुसारको फल मलाई प्राप्त गर्नुभएको छ, म धन्य छु, खुसी छु भनेर त्यसरी खुसी रहन सक्ने सिक्नु पर्दछ। यो भाव हो। त्यसो भए स्वस्वामी भाव सम्बन्ध छ भगवानसँग। अनि त्यस्तै प्रकारले आधार आधेय भाव सम्बन्ध छ। आधार भनेको के हो भन्दा यो फुल मेरो हातमा छ, मेरो हात चाहिँ फुलको आधार हो होइन, हात चाहिँ आधार हो। यदि मेरो हात नहुने भने यो फुल आकाशमा त्यसै स्वतन्त्र रूपमा टिक्न सक्दैन। जसरी त्यसै प्रकारले हामीले टिक्ने आधार भनेकै भगवान हो। यदि भगवान छैन भने यो संसारमा कुनै पनि वस्तु टिक्दैन। त्यसैले भगवान आधार, हामी चाहिँ आधेय हौँ भनेर बुझ्नुपर्छ। हामीलाई आधार दिनेवाला हामी भगवानमा टिकेका छौँ। भगवान नहुँदो हो त के, जसरी मेरो हात नहुँदो त यो फुल यसरी माथि टिकेर रहन सक्दैन, त्यसै प्रकारले भगवान नहुँदाखेरि हामी यो दुनियाँमा काहीँ पनि टिक्न सक्दैनौँ। हाम्रो आधार को हो त भन्दा भगवान हो। यो भावलाई पनि बुझ्नुपर्छ। शरीर आत्मा भाव सम्बन्ध, हामी शरीर हौँ, हाम्रो आत्मा शरीर हो, शरीर पनि शरीर हो भगवानको। भगवान चाहिँ के हो त भन्दाखेरि आत्मा हो। शरीरको पनि आत्मा हो भगवान र आत्माको पनि आत्मा हो भगवान। त्यस कारणले भगवानलाई के भनिन्छ? परमात्मा। हामी चाहिँ शरीर हौँ भगवानका, भगवान आत्मा हो। त्यसरी हाम्रो आत्मा देखिँदैन, तर त्यही आत्माले नै यो शरीर चलाइरहेको छ। त्यसको अस्तित्वका बिना शरीर काम गर्दैन हो। त्यसै प्रकारले भगवानका अस्तित्वका बिना हाम्रो यो शरीरको कुनै अस्तित्व रहँदैन, आत्माको पनि कुनै अस्तित्व रहँदैन। त्यसैले भगवान चाहिँ शरीर, हामी चाहिँ शरीर, भगवान चाहिँ शरीरी भनेको हाम्रो सबैको शरीरको पनि आत्माको पनि आत्मा चाहिँ भगवान हो भन्ने कुरा बुझ्नुपर्छ। त्यसै प्रकारले भोक्तृ भोग्य भाव सम्बन्ध छ। भोक्तृ भोग्य भनेको के त भन्दा हाम्रो भगवान हाम्रो लागि भोग्य हो, हामी भोक्ता हौँ। माने भगवान भोक्ता हो, हामी भोग्य हौँ। हामीले हाम्रो अधिकार, हामीलाई भोग गर्ने अथवा हामीलाई प्रयोग गर्ने अधिकार भगवानलाई मात्रै छ। यदि त्यो अधिकार अर्कालाई दिएका छौँ भने मैले कतिचोटि तपाईँहरूलाई उदाहरण भन्ने गर्छु कथामा, जसरी मानव कुनै दिन श्राद्धका दिन अथवा सत्यनारायण व्रत गर्नु पर्यो, पूजा गर्नु पर्यो भने त्यो पूजाका निमित्त बनाएको खिर यदि कुनै कुकुर बिरालोले आएर खाइदियो, जुठालिदियो भनेपछि त्यो जसरी देवताको लागि अयोग्य हुन्छ, त्यसै गरी यदि हामीले हाम्रो जीवन भगवानका काममा लगाएनौँ र अरूका काममा लगाएर त्यत्तिकै व्यतीत गरेका छौँ भने त्यो हामीलाई कुकुरले जुठालेको खिर जस्तो हामी काम लागेनौँ, केही काम लाग्दैनौँ भने जस्तो हामी भगवानका काम आउनका लागि जन्मेका हौँ भन्ने सम्झिनुपर्छ। यदि भगवानका काम आएन भने हाम्रो जीवन निरर्थक भयो, त्यो अशुद्ध भयो, जस्तो कुकुरले जुठालिदिए जस्तो भयो। त्यो माने अरूका काम आउनु भनेको भगवान छोडेर अरूका काम आइरहेका छौँ भने त्यो जीवनको दुरुपयोग भयो, त्यो काम लागेन त्यो जीवन भनेर त्यो बुझ्नुपर्छ। यस्ता 9वटा सम्बन्धहरू छन्, बुझ्नुभयो नि? पितृ पुत्र भाव सम्बन्ध, रक्ष रक्षक भाव सम्बन्ध, शेष शेषी भाव सम्बन्ध, भर्तृ भार्या भाव सम्बन्ध, ज्ञातृ ज्ञेय भाव सम्बन्ध, स्वस्वामी भाव सम्बन्ध, अनि यसै प्रकारले आधार आधेय भाव सम्बन्ध, शरीर आत्मा भाव सम्बन्ध र भोक्तृ भोग्य भाव सम्बन्ध गरेर 9 नाता भगवानसँग हामीलाई लाग्दछ। यी 9वटा नाताले भगवान हाम्रो भनेर यसरी बुझ्नुपर्छ। त्यस कारणले भगवानलाई के भन्छ वर्धित्वा लोकम क्रान्तवता, यो भावलाई बुझेर भगवानमा समर्पित भएका भक्तको उदारतालाई देखेर भगवान फुल्नुहुन्छ र तिमीहरू मेरो हो, बुझ्यौ, तिमीहरूले सत्य बुझ्यौ, जीवन प्राप्त गरेर बुझ्नुपर्ने असली कुरा तिमीहरूले बुझ्यौ, जान्यौ, धन्य भयो भनेर भगवान खुसी हुनुहुन्छ। यस्ता भगवानलाई के भन्छ उत्तमस्य नामं गीत्वा, कृष्णको नाम गाउने भनेनन्, उहाँ के अरे वामन भगवानलाई सम्झिए। त्यो उदाहरण तपाईँहरूले बुझिसक्नु भएको छ। किन कृष्णको नाम लिँदैनन् उनीहरू अहिले, किन भगवानसँग भनेपछि अज्ञानीहरूले बुझ्दैनन्। अज्ञानीहरूबाट बाँचेर पनि ज्ञान उदय भएका व्यक्तिले उनी जस्तो भएर हुने होइन, उनीहरूभन्दा माथि उठेर उनीहरूलाई पनि फकाइ फुल्याएर आफ्नो अनुकूल कसरी विवेक लगाएर बुद्धि लगाएर बनाउन सकिन्छ, त्यस्तो प्रकारले उनीहरूलाई अनुकूल बनाइकन आफ्नो इष्टलाई आफ्नो प्राप्तिलाई प्राप्त गर्नका निमित्त कोसिस जारी रहनुपर्छ। त्यस कारणले के भन्नु एउटा वामन भगवानको नाम लिनुभयो, अर्को चाहिँ उत्तमस्य नामं गीत्वा, उत्तमको नाम गाउँछौँ भन्नु। उत्तमको उत्तम चिन्नु भएको छ, गीतामा भन्नुभएको छ नि भगवान उत्तम को हो भनेर। त्यही भएर गीता पनि पढ्नुपर्छ। कहिलेकाहीँ गीता हामी थोरै छ, 700 श्लोक मात्रै छ, सम्पूर्ण वेद शास्त्रहरूको आधार छ त्यो। त्यसैले उत्तम को हो भनेर गीताले स्पष्ट रूपमा बताएको छ। के भनेको छ? दो इमौ पुरुषौ लोके क्षरच्चा क्षर एव च, यो संसारमा दुई पुरुष छन् भनेको को त एउटा क्षर छन्, एउटा अक्षर छन्, जीवात्मा दुई किसिमका छन् भन्नु। क्षर सर्वाणी भूतानि, क्षर भनेका को हुन् भन्दा यो संसारका सबै लीला विभूतिका जति प्राणीहरू छन् ती सबै ब्रह्मसम्मका होइन, आकीट ब्रह्म पर्यन्तका लीला विभूतिका सबै चेतनहरूलाई क्षर पुरुष भनिन्छ, क्षर जीव हुन्। र अक्षर माने उत्तम के अरे क्षर क्षर सर्वाणी भूतानि अक्षरहरू भनेका वैकुण्ठमा गएका मुक्तात्मा र नित्यात्माहरू जो छन् उनीहरूलाई अक्षर भने उनीहरू अब नाश नहुने भए गएपछि हाम्रो यहाँ नाश हुन सक्छ, हामी मान्छेबाट किरापिला हुन सक्छौँ, चौरासीमा घुम्न सक्छौँ, तर जो मुक्तात्मा भएर गइसके, जो नित्यात्मा भएर बसेका छन् भगवानको साथमा सधैँ सेवा गरेर, त्यस्ता प्रकारका जीवहरू चाहिँ कस्ता भए त भन्दाखेरि अक्षर भए। उनी अक्षर भए, हामी क्षर भयौँ। माने हाम्रो नाश हुने सम्भावना छ, तर उनीहरू नाश हुने सम्भावनाबाट टरिसके, किनकि यद्गत्वा न निवर्तन्ते, जहाँ गएर फर्किनु पर्दैन, जहाँ रोग शोक जन्म जरा मृत्यु कुनै प्रकारको क्षय मृत्युको डर छैन, हो त्यस्तो ठाउँमा पुगिसकेका हुनाले उनी अक्षर भए, अब नाश हुँदैनन् उनीहरू। तर हामी चाहिँ नाश हुने सम्भावना छ। हामीले राम्रो कर्म गर्न सक्यौँ भने अक्षरको ठाउँमा गएर हामी पनि अक्षर हुन सक्छौँ, तर यदि हामी उहाँ पुग्ने कर्म गरेनौँ, हामी बिर्सेर भुलेर संसारमा रमाइलो गरेर बस्यौँ भने हामी क्षरका क्षरै रहन्छौँ र नाश हुने सम्भावना बढी छ, हामी तल झर्ने सम्भावना बढी छ। हामी अहिले रिस्कमा छौँ, हाम्रो जीवन रिस्कमा छ। हामीले माथि चढाउन चाह्यौँ भने चढाउन पनि सक्छौँ र चढाउन सकेनौँ र तलै पतन भयो भनेदेखि अझ 84को चक्रमा हामी फस्न सक्छौँ। त्यस कारणले ब्रह्म पर्यन्तका जति छन् ती सबै किरादेखि ब्रह्म पर्यन्तका, बोटबिरुवादेखि ब्रह्म पर्यन्तका जति जीवहरू यो लीला विभूतिका जीवहरू छन् तिनलाई क्षर भनियो र नित्य विभूतिमा पुगेका नित्यात्मा मुक्तात्माहरू जो छन् तिनीहरूलाई अक्षर। द्वौ इमौ पुरुषौ लोके क्षरच्च क्षर एव च क्षर सर्वाणि भूतानि कूटस्थो क्षर उच्यते। जो लुकेर बसेका छन् अक्षरहरूको हामी दर्शन पनि पाउँदैनौँ, सौभाग्यशालीले मात्रै दर्शन पाउँछन्, देवताको त दर्शन पाउँदैनौँ, ब्रह्मको त दर्शन पाउँदैनौँ, शिवादीहरूको दर्शन पाउँदैनौँ हामीहरू। भनेपछि अक्षर चेतनहरू जो नित्यात्मा मुक्तात्मा भएर त्यो दिव्य लीला नित्य विभूतिमा पुगिसक्नु भएको छ, उहाँहरूको दर्शन त हामीले कसरी पाउने, सम्भवै छैन। भनेपछि कूटस्थ भनेको यसरी धेरै भाग्यशालीले मात्रै वहीँ पुगेर मात्रै दर्शन पाउने त्यस्ता भएर बसिसक्नुभएका महान आत्माहरू हामी जस्तै हुन्। तिनीहरू पनि पहिला यहीँ थिए, यस्तै प्रकारको दुःख, तर उनले आफूलाई सम्हाले, आफ्नो जीवनको अर्थ बुझे, आफ्नो जीवन प्राप्त गरेर गर्नुपर्ने कर्तव्य के हुन्थ्यो बुझे, अनि त्यही अनुसारको उनीहरूले गरेर त्यो पदलाई प्राप्त गरिसकेका हुनाले उनीहरू अक्षर भए। क्षर होइन कूटस्थो क्षर उच्यते। उत्तम पुरुषस्तु अन्य, यहाँ के भन्नुभएको छ गोदामाजीले? उत्तमस्य नामम गीत्वा, उत्तमको नाम भन्थ्यो उत्तम पुरुषस्तु अन्य भन्यो। यी दुईटै नित्यात्मा मुक्तात्मा भन्दा पनि अलग्गै र लीला विभूतिका क्षर चेतनहरू भन्दा पनि अलग्गै उत्तम पुरुष भनेको अलग्गै छ। को हो त त्यो भन्दाखेरि उत्तम पुरुषस्तु अन्य परमात्मा तिदाहृत, त्यसको नाम के हो त भन्दा परमात्मा। हामी सबै जीवहरूको नाम के हो त भन्दा आत्मा मात्रै होइन, आत्मा। त्यो आत्मालाई पनि शरीर बनाएर त्यसभित्र बस्नेवाला, तिनीहरूलाई सञ्चालन गर्नेवाला, तिनीहरूलाई जीवन्त राख्नेवाला, तिनीहरूको सञ्चालक भएर बस्नेवाला जो संरक्षक हो त्यसको नाम चाहिँ उत्तम पुरुषस्तु अन्य, जसलाई परमात्मा भनिन्छ। त्यो तेस्रो दोस्रो पुरुष भयो होइन, क्षर यो भयो, अक्षर भयो, ऊ चाहिँ उत्तम पुरुष भयो, उत्तम होइन अन्य परमात्मा। यो लोकत्रयमा विश्व विभर्त ईश्वर, जसले तिनै लोकमा आफ्नो अस्तित्व जमाएर सबको अन्तर्यामी बनेर अन्तःप्रविष्ट शास्ता जनानाम भित्र प्रवेश गरेर सबैका अन्तरात्मा आँखाका भित्र बसेर हेरिदिने, शासन गरेर, कानका भित्र बस्दिने, नाकका भित्र बस्दिने, शरीरका भित्र बस्दिने, सबैतिर जड चेतनका सबैका भित्र यो अन्तःप्रविष्ट शास्ता जनाना भित्र बसेर शासन गर्नेवाला उत्तम पुरुष। यो लोकत्रयमा विश्व विभर्ते ईश्वर, ईश्वर भनिन्छ शासक हो, उसले शासन जस्तो चलाउँछ उसको शासनमा हामीले शासित हुनुपर्दछ। हामीले आफ्नो मनमानी गर्नु खोज्यौँ भने केही पनि चल्दैन, हाम्रो तागतै पुग्दैन, हामीले आफ्नो शासन आफूमा रहेर गर्न सक्दैनौँ। त्यस कारण यो परमात्मा यो लोकत्रय विभर्ते यसमा क्षर अतीतो हुँ अक्षरादपि उत्तम। जो परमात्मा भन्ने त्यो उत्तम पुरुष हो त्यो कस्तो छ त भन्दाखेरि यसमा क्षरम अतीत हो, क्षरभन्दा त कहाँ हो कहाँ हो, यी क्षरहरूको त मनले पनि चिन्तन गर्न सक्दैन। सामान्य प्रकार क्षर भने लीला विभूतिका चेतनहरू जो बद्ध चेतनहरू छन्, यी चेतनहरूले त कहिल्यै परमात्माको मनले सम्म आँखाले हेर्ने त कुरै पर जाओस्, कानले सुन्ने, नाकले सुन्ने, प्रत्यक्ष अनुभव गर्ने कुरा त परै जाओस्, तर उनीहरू मनले समेत चिन्तन गर्न सक्दैनन्। त्यो यसमा क्षरम अतीत हो, क्षरदेखि त अतीत छ। अक्षरादपि उत्तम, त्यो अक्षर जो नित्यात्मा मुक्तात्मा भएर बसेका छन् उनीहरूले निरन्तर भगवानको अनुभव गर्दछन्। सालोक्य सामिप्य शास्त्री सामिप्य इत्यादि कस्तो प्रकारको मुक्ति उनीहरूले रोजे त्यही अनुसारको गरेर प्राप्त त गरेका छन्, त्यो लोकलाई प्राप्त गरेका छन्, त्यहाँ भगवानको सेवा कहीँ गरेर त प्राप्त गरेका छन्। नित्य अब काहीँ मर्दैनन्, काहीँ आउँदैनन्, काहीँ जाँदैनन्, केही गर्दैनन्, तर त्यस्तो ठाउँ पाएर पनि अक्षरादपि उत्तम तिनीहरूभन्दा पनि उत्तम हो, सबभन्दा महान तिनै हुन् कि भन्दा त्यसो पनि सोच्नु हुँदैन। ती वैकुण्ठ लोकमा गएका नित्यात्मा मुक्तात्मा अक्षरादपि उत्तम तीभन्दा पनि उत्तम हो। त्यस अतोसी लोके वेदे च प्रथित पुरुषोत्तम, त्यस कारणले भगवान श्रीमन नारायण प्रभुलाई नै उत्तम पुरुष भनिन्छ भन्यो होइन। किन लोक र वेदमा भन्दाखेरि लोक भनेको लोक्यते अनेति लोकमा, शास्त्रमा, लोक भनेको शास्त्र हो, सम्पूर्ण शास्त्रहरूमा र वेदे च लोके च वेदे च, लोक भनेको लोक्यते जसद्वारा देखिन्छ, सर्वस्व लोचनम शास्त्रम, सबको आँखा भनेकै शास्त्र हो, जसले शास्त्र रूपी आँखा पाएको छैन त्यो अन्धै हो होइन। त्यो आँखा देख्दैन, त्यसले ज्ञान देख्दै देख्दैन, त्यसले पाउँदै पाउँदैन। यी बाहिरका त यो बाहिरको संसार हेर्नका लागि दिएका आँखा मात्रै हुन्। त्यो ज्ञान चक्षुलाई प्राप्त गरेका व्यक्ति केबाट ज्ञान चक्षु प्राप्त हुन्छ त भन्दा शास्त्रद्वारा प्राप्त हुन्छ। त्यसैले लोक्यते अनेन इति लोक शास्त्र, शास्त्रहरूमा र वेदे च, लोके वेदे च, लोकमा पनि र वेदमा पनि, शास्त्र र वेदमाहरू सबैमा चाहिँ के भनिएको छ त भन्दा उत्तम पुरुष भनेर उसलाई घोषणा गरिएको छ। र त्यो दाबी परमात्माले मात्रै गर्न सक्नुभयो, श्रीमन नारायण भगवानले मात्रै। नै उसलाई मात्रै उत्तम पुरुष किन भन्यो तिमीले, म पनि उत्तम हुँ भन्ने अहिलेसम्म कोही एउटा जन्मेन। न शिवले म उत्तम हुँ, त्यो नारायण उत्तम होइन भन्न सक्नु, न ब्रह्माले म हुँ उत्तम पुरुष भनेको भन्न सक्नुभयो, न शिव ब्रह्मा इन्द्र कुबेर वरुण आदि अनेक कुनै प्रकारका देवताहरूले, न कुनै मनुष्यले, न क्षरले, न अक्षरले कसैले पनि म हुँ उत्तम, ऊ कसरी भनेर आफ्नो उत्तमताको दाबी कसैले पनि गर्न सकेनन्। त्यसैले उत्तम पुरुष एकै मात्रै हुनुहुन्छ श्रीमन्नारायण प्रभु भनेर तिनै हुन् हाम्रो प्राप्य भनेर जान्नुपर्छ। भने व्रत गर्न खोज्यौँ, आयौँ, श्रद्धाले आइ पनि सक्यौँ र व्रतका नियम पालन गरेर त्यो बाटोमा हिँड्दै पनि छौँ, तर हिँड्दै त छौँ, तर जाने कहाँ हो त हामीहरू? त्यहाँ के पाइने हो त? त्यो को हो त हाम्रो प्राप्य? के पाउनका लागि दौडिँदैछौँ त यो बाटोमा? हो, बिहान उठ्नु छ, जाडोमा नुहाउनु छ, धुनु छ, टिका लगाउनु छ, टन्टरन्ट गर्नु छ, दुनियाँदारी गर्नु छ, के को जप गर भनेको छ, दुनियाँभरिको झन्झट लगाइदिएको छ, यो आनन्दले बिस्तारमा सुतिरहेको छौँ, यो के रहेछ, यो धर्म त गरि नसक्नु रहेछ भनेर आत्तिनु परेको छ होइन। तर त्यो गर्नु, यति सबै गर्नु के का लागि हो भन्ने पनि त बुझ्नु पर्यो नि। हो, त्यो गर्नु परेको के का लागि हो त भन्दाखेरि उत्तम पुरुषलाई प्राप्त गर्नका निमित्त हो। त्यो प्राप्त त्यहाँ हाम्रो प्राप्य भनेर उत्तमस्य नामं गीत्वा, उत्तम पुरुष परमात्मा श्रीमन्नारायण प्रभुको नाम गाउने हो हामीले। नाम कस्तो छ त भन्दाखेरि यद्यपि जसको मुखमा त्यो नाम रहन्छ नि, नामी प्राप्त हुन्छ के द्वारा त भन्दा नामद्वारा प्राप्त हुन्छ क्या। त्यो नाम रटेको रटे रटेको रटे गर्नुहोस् न, हद गर्नुहोस्, हरे राम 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 भनेर यसै प्रकारले के दोहोरो स्वरमा अरू केही नबोलिकन राम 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 मात्रै बोलेको बोले, सासै नफेरिकन 24 घन्टा जतिसम्म जागिन्छ निद्राभन्दा बाहेक त्यही राम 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 मात्रै भनिराख्नुहोस् त। अनि त्यसमा तपाईँका मुखमा जब राम छ भनेदेखि तपाईँको साथमा पनि राम छ, तपाईँले रामले लिएर जान्छ। अब त्यो त हामी गर्न सक्दैनौँ, त्यो रट लगाउनै सक्दैनौँ। हामी त काम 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 भन्छौँ, बरु राम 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 भन्नै सक्दैनौँ। समस्या त्यहाँनिर भएको हो, यो कुरा बुझ्नुपर्छ है। काम काम कहिले सक्दैन, जब तक रहेगी जिन्दगी फुर्सद न होगी काम से, कुछ क्षण ऐसा निकालो प्रेम कर लो राम से भन्छ नि क्या। अनि प्रेम गर्नुपर्छ भने रामसँग प्रेम गर्नु भने भन्नुपर्ने राम राम थियो, गर्न थाल्यो काम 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 काम, अनि कहाँबाट राम आउँछ त? अनि यस कारण मुखमा राम नाम राख्नु पर्दछ भनेको। त्यस कारण निरन्तर हर समय त्यही बोल न त, के बिग्रिरहेको छ त्यही बोल्दा के न पैसा पर्छ, न त्यसमा पैसा पर्छ र न भारी हुन्छ, न के हुन्छ, मुख खाली छ, दुनियाँ फतर फतर के के भ्याउँदा जस्तो चट्टर बोले बोले त गर्छौँ आखिर त्यो फाल्तु बोलेर आफूलाई किन गन्धा बनाउने हो? त्यो बोल्नुभन्दा त बरु हरे राम हरे राम जय श्री नारायण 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 भनेर राम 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 बोलेको बोले एकै श्वासमा 300सम्म हामी अभ्यास गर्थ्यौँ पहिले पढ्दाखेरि, 300 400सम्म पुर्याइदिन्थ्यौँ कहिलेकाहीँ एकै श्वासमा। लामो श्वासमा बोलेको बोले बोलेको बोले गऱ्यो, को कति बोल्न सक्छ होल्ड गर्थ्यौँ हामीले। त्यस्तो प्रकारको अभ्यास गर्नुपर्छ, त्यस्तो प्रकारको राम राम मनमा राम राम रटिरहेको के बिग्रियो हो। त्यस कारण उत्तमस्य नाम गीत्वा हामीले आफ्नो जीवन धन्य बनाउन, सफल बनाउनका लागि हामी यो बाटोमा त हिँड्यौँ, के पाउनका लागि हिँड्यौँ भन्ने पनि बुझ्नु। उत्तम पुरुषलाई पाउनका निमित्त परम पुरुष परमात्मा श्रीमन नारायण जो उत्तम हुनुहुन्छ, वेद शास्त्रले सबैले उत्तम पुरुष भनेर घोषणा गरेको र अहिलेसम्म त्यो उत्तम पुरुषको उत्तम पुरुषत्वलाई चाहिँ कसैले पनि दाबी गरेर म हुँ भनेर भन्न नसकेको सबै जगतको शासक जो महान परमात्मा हुनुहुन्छ उनलाई पाउने हो हामी। उनलाई पाउनका निमित्त हामीले उत्तम पुरुषको नाम गाउने हो। उत्तम पुरुषको नाम राम राम गाउनुहोस्, श्री राधे राधे गाउनुहोस्, श्री कृष्ण गाउनुहोस्, जय श्रीमन नारायण गाउनुहोस्, जे गाउनुहोस् तर गाउनुहोस्, गाउनुहोस्, त्यही नाम चाहिँ गाउनुहोस् भनेको। यो गाउने हाम्रो काम हो है। बाटोमा हिँड्दाखेरि पनि तपाईँहरू ऊ ऐ सखी कहाँ गयो, ओ कहाँ गयो, म यसो गयो उसो गयो, त्यसो नभन्नु न। आफ्नो आफ्नो मन्त्र जपेर हिँड्नुहोस्, आफ्नो आफ्नो द्वय मन्त्र छन् होइन, मूल मन्त्र छन्, अरू अरू मन्त्रहरू छन्, राम नाम छन्, यी नामहरू गाउँदै हिँड्नुहोस् बाटोमा। तपाईँ एक्लो हुनुहुन्न, एक्लै अँध्यारोमा हिँड्यो भने पनि तपाईँका साथमा भगवान् हुनुहुन्छ, किनकि तपाईँसँग राम छ, तपाईँसँग भगवान् हुनुहुन्छ, नारायण हुनुहुन्छ, तपाईँलाई कसैले केही गर्दैन। यस्तो प्रकारको विश्वास उत्तमको नाम गाउने। वयम अस्मद् व्रतस्यो अवगामहे चेत, हामी यसरी यो व्रतमा चाहिँ अवगाहन गऱ्यौँ भने, डुब्यौँ भने कहाँ डुब्ने रहेछ त बुझ्नुभयो नि। डुब्नु भनेको कहाँ त भन्दा उत्तम पुरुष परमात्मा हाम्रो प्राप्ति हो, हामी उहाँ जाँदैछौँ। हामी वैकुण्ठनाथ परमात्मा श्रीमन नारायण भगवानलाई प्राप्त गर्न हिँडेका हौँ यो बाटोमा है। अरू केही पाउन हिँडेका होइनौँ। यहाँ मिठो भयो कि भएन, खाना पाएको पाएन, कसैले मान गर्यो कि गरेन, कसैले मेरो गिन्ती गर्यो, मेरो त त्यहाँ गिन्ती छैन भन्नु, के गिन्ती गर्नु? एक भन्नु एकै त हो नि त्यो भने, एक भन्नु दिनदिनै ऊ आउने बित्तिकै एक एक भनेर गिन्ती गर्ने कि कसरी गिन्ती गर्नु? त्यहाँ के गिन्ती गर्ने? त्यसको गिन्ती हाम्रो के नै गिन्ती छ र यहाँ? हाम्रो गिन्ती त तब हुने हो जब हामीले उत्तम पुरुषलाई जान्यौँ, जीवनलाई जान्यौँ, गन्तव्यलाई पक्ड्यौँ र त्यो गन्तव्यमा पुग्न सक्यौँ भने गिन्ती हुने हो। अनि दुई कौडीका छैनौँ, एक उसको ढङ्ग रङ्ग छैन केही पनि, अनि गिन्ती चाहियो फेरि। अब हेर्नु त मान कति खोज्छौँ भनेर। त्यसमा त्यो अभिमानी बन्नु हुँदैन। के को गिन्ती चाहियो हामीलाई? धन्न भगवान्ले यतिको पनि कृपा गरेर मन्दिर आउने बनाइदिनु भएको छ, होस अलिकति होस दिनुभएको छ, थोरै एउटा टिका लगाउन पाएका छौँ, बिहान नुहाउनुपर्छ भन्ने थोरै होस त भगवान् भन्ने पनि केही चिज छ भन्ने थोरै त बुझ्दैछौँ। अहिले गिन्ती चाहिहाल्यो हामीलाई, उहाँ वैकुण्ठ पुग्नु छ। ऊ कस्ता कस्ता ब्रह्माजीको गिन्ती भएन, शिवजीको गिन्ती छैन यहाँ होइन। कि क्षुद्र रुद्र पितामह प्रवृत्तय कीटा समस्ता सुरा, भगवानका सामनेमा रुद्र पितामह आदि ब्रह्मादि देवताहरू क्षुद्र देवताका रूपमा मानिन्छन् भने अरू सामान्य त्योभन्दा तलका देवताहरू त किरा कमेला जस्तो मान्छन् भगवानको सामने भने ती देवताको त त्यो गति छ भनेपछि हाम्रो के को गिन्ती र के चाहियो यहाँ? मान धेरै अभिमानी बन्नु हुँदैन, अभिमानले हामीलाई खाइदिन्छ। त्यसरी के को अभिमान गर्ने? हाम्रो के नै छ र? धन्न केही छ भने म सबैभन्दा निच हुँ। हाम्रा आचार्यले के भन्नु, अमर्यादा क्षुद्रा चलमती असूया प्रसवो कृतघ्नो दुर्मानी स्मर परवशो वञ्चन पर दृशंस पापिष्ट कथम अहमितो दुःख जलधे अपारादुत्तीर्ण तव परिचर्यं करुण। हे प्रभु, यस्तो भयङ्कर चुङ्गोलको संसारमा फसेको दुर्गुणै दुर्गुणले भरिएको मलाई यो संसारबाट तर्न उपाय लाग्ला र केही लाग्नेवाला छैन, कृपा गरेर तारिदिनुहोस् न प्रभु भनेर यामुनाचार्य स्वामी जस्ता होइन, त्यस्ता महान जो शेषावतार हुनुहुन्छ, लोकलाई शिक्षा दिन आउनु भएको छ, उहाँले यस्तो सोच भनेर त्यसरी गाउनुभयो आफूलाई दुर्मा यस्तो प्रकारको दुर्गुणै दुर्गुणले भरिएको छ भनेर आफ्ना दुर्गुणलाई हेर्नुभयो। तर हामी के गर्छौँ, अर्काका दुर्गुणमा औँला ठड्याएका ठड्याएका छौँ, तर आफ्नो दुर्गुणतिर हेर्दै हेर्दैनौँ। आफू त लाख दुर्गुणले भरिएको भयो भने गुणी, म जस्तो गुणी, म जस्तो ज्ञानी, म जस्तो बुझ्ने, म जस्तो राम्रो कोही छैन भन्ने मान्छौँ त अनि भगवानको लागि योग्य भयो त? भगवानको लागि योग्य भयो। भगवान के चाहनुहुन्छ, भगवानले जे चाहनुहुन्छ त्यो गरे हुन्छ। बरु तपाईँ व्रतै नगर्नुहोस्, तपाईँ दानै नगर्नुहोस्, तपाईँ पूजै नगर्नुहोस्, तीर्थै नगर्नुहोस्, बरु पाठ गर्न सक्नुहुन्न नगर्नुहोस्, बरु सत्य कुरालाई सम्झेर मनमा चिन्तन जे गर्नुपर्ने हो र आफ्नो जीवनशैली जस्तो बनाउनु पर्ने हो त्यो बनाएको भगवानका लागि प्यारो भइन्छ त, नभए कसरी प्यारो भइहाल्छ? यो कुरालाई बुझ्नुपर्छ भनेको। त्यसो हुनाले वयम अस्मद् व्रतस्य अवगामहे चेत, हामीले हाम्रो व्रतमा डुब्यौँ भने, व्रतमा डुबुल गेले व्रत भनेको के बुझ्नु नि, व्रत भनेको बिहान बिहान दौडिने, जे पाए त्यो साथीहरूसँग घुम्ने फिर्ने, यसो थोरै अलिकति भएको के के घाँस खिर खिचडीहरू खाने र दौडिने घरतिर, त्यति मात्रै व्रत होइन। त्यो व्रत के हो त भन्दाखेरि परम पुरुष उत्तम पुरुष परमात्मालाई प्राप्त गर्नका निम्ति निरन्तर परमात्माकै नाम चिन्तन गरेर यसरी परमात्मा कहाँ पुग्नका लागि त्यो यात्रा हामीले सुरु गरेका छौँ। त्यो यात्रा बीचमा नथन्कियोस्, त्यो यात्रा पूर्ण होस् भनेर त्यतातिरको ध्यान गर्नुलाई हाम्रो व्रत हो। यो व्रतलाई चाहिँ सम्झिराख्नुपर्छ। हाम्रो व्रत के, हामीले टिका किन लगायो, हामी शरणागत किन भयो, के पाउनका लागि भयो? अझ फेरि शरणागत भएर पनि मेरो छोरै भएन, मेरो परिवारै भएन, मेरो धनै भएन, मेरो सम्पत्ति भएन, मेरो भने जस्तै भएन, मेरो मनको भएन, अझ उही सोच्ने भने त्यो गर्नु र अनि आएर त्यो बाटोमा हिँड्ने, चिन्तन अर्कै गर्ने, अर्कै बाटो हिँडेर अर्कै कुरा सोच्ने, यो गर्नु भएन। यो बाटो जुन बाटो हिँडिँदैछ त्यो बाटोमा राम्ररी हिँडेर बुझेर जहाँ पुग्नु पर्ने यति टाढा छ भनेर त्यसकै गन्तव्यमा ध्यान दिनु पर्यो बनायो। यसो गऱ्यौँ भने, यसरी हामी हाम्रा व्रतमा दृढ भयौँ, परिपक्व भयौँ, कट्टर भयौँ भने के हुनेछ त भन्दाखेरि दुर्भिक्षम बिना देशे सर्वत्र प्रतिमास त्रिवर्षो भवेत्। दुर्भिक्ष काहीँ पनि हुने छैन, न कुनै प्रकारको अन्नको कमी, न धनको कमी, न कुनै प्रकारको लोकमा जे जति सुखहरू पाउनु पर्ने हो ती सुखको त कमी नै हुँदै हुँदैन। जब हाम्रा मनमा दरिद्रता हुन्छ, जब हामी सत्यताको दरिद्रता हुन्छ, ज्ञानको दरिद्रता हुन्छ र बुझाइको दरिद्रता जबसम्म रहन्छ तबसम्म संसारमा पनि विभिन्न प्रकारका विपत्तिको सामना गर्नुपर्छ। तर यदि हामीले चाहिँ त्यो दरिद्रता सबै छोडिसक्यौँ भनेपछि दरिद्रता भन्ने चिजै रहँदैन, सबै चिजको दरिद्रता दूर हुन्छ। किनकि हाम्रो गन्तव्य र हाम्रो लक्ष्य एकदम परिपक्व छ भने, एकदम सिद्ध छ भने त्यसले के हुन्छ त दुर्भिक्ष हुँदैन। त्यस पछाडि हाम्रो वचनमा दरिद्रता हुँदैन, किनकि म त भगवानको हो, मैले किन कसैसँग छुच्चो बोल्ने, वचनको दरिद्रता हट्यो। हेर्नुहोस्, वचनबाट हामी दरिद्र भएनौँ, वचनका धनी भयौँ, बोल्नका लागि धनी हुन्छौँ, सोच्नका लागि धनी हुन्छौँ, कसैका लागि नराम्रो शङ्काले हेर्दैनौँ हामी, किनकि हामी मनका धनी भइहाल्यौँ। किनकि भगवान्ले त्यहाँभित्र सकारात्मकता भरिदिनु भएको छ, सात्विकता भरिदिनु भएको छ। के पाउने हो र कसैले केही पायो भने आखिर खाए पनि कति खाने हो र, त्यो खाँदा खाँदै खाँदा खाँदै बिचारो सकिजान्छ, जति खाए पनि झन् दुब्लाउँदै जान्छ, झन् बानर जस्तो हुँदै जान्छ, च्याम्रिँदै जान्छ, एक दिन मरेर जान्छ। अनि कति खानका लागि भने उसले खायो अरे मैले खाएँ, खाए त के खायो बिचारो, ऊ पनि सकिने हो, मैले पाएँ त के भएन, के भयो त, म पनि सकिने हो। सान्त्वना एउटा मनमा दिन सक्नु पर्यो क्या। त्यस्तो प्रकार त्यो दुर्भिक्ष भनेको के हो त भन्दाखेरि हाम्रा भित्र हुनुपर्ने दैवी सम्पदाहरू जो छन् ती दैवी सम्पदाहरूको दरिद्रता भएको छ। आसुरी सम्पदा भरिएका छन्, असुरमा हुने गुणहरू भरिएका छन्, तर दैवी सम्पदा मानवबाट देवतामा उन्नत भएर जानुपर्ने जो सम्पदाहरू हुन् ती सम्पदाको खडेरी परेको छ, त्यसको दरिद्रता छ हामीसँग। त्यसो हुनाले त्यो दया, माया, करुणा, प्रेम, स्नेह, मित्रता होइन, सहयोग इत्यादिको भावना, भगवत भक्ति, प्रेम इत्यादि सबै चिजहरूको हामीमा दरिद्रता छ, सोचको दरिद्रता छ हामी। त्यो दरिद्रता, त्यो दुर्भिक्ष परेको छ हामीहरूका मनमा। त्यो दुर्भिक्ष जो दरिद्रता छ त्यो पुरा कसरी हुने त भन्दाखेरि लक्ष्यलाई परिपूर्णताका साथमा कट्टर भएर लाग्यो भने अनि मात्रै त्यो दुर्भिक्ष भित्रको हराउने हो। त्यो भित्रको गरिबी हराएको छैन भने बाहिर तपाईँ जति धनी भए पनि गरिब हुनुहुन्छ। किनकि लङ्कामा रावणले सारा दुनियाँको यो लोकको, त्यो लोकको, नाग लोकको, गन्धर्व लोकको, देव लोकको, मनुष्य लोकको, देवताको, सबैको, संसारभरिका सबैलाई मारेर दुःख गरेर सबैबाट चोरेर ल्याएर सम्पत्ति सुनको लङ्का त बनायो, तर पनि उसका मनको दुर्भिक्ष सकिएको थिएन, उसको मनको दरिद्रता सकिएको थिएन, अझ पनि पुगेको थिएन उसलाई। भनेपछि यो भित्रको त्यो गरिबी बढाउनु हुँदैन, भित्रको गरिबी नबढाउनुहोस्, बाहिर गरिब हुँदैन मान्छे कहिले पनि। यो कुरालाई भनेको हाम्रो दुर्भिक्ष नष्ट हुनेछ र प्रत्येक महिना 3 चोटि वर्षा हुनेछ। प्रत्येक महिना 3 चोटि वर्षा भनेको यो खेतीपाती प्रशस्त फल्नका निमित्त के हुन्छ त भन्दाखेरि कम्तीमा 3 चोटि वर्षा हुने, 9 दिन घाम लाग्ने, 10वां दिन वर्षा हुने, फेरि 9 दिन घाम लाग्ने, 10वां दिन वर्षा हुने, यो तरिकाले वर्षा हुने भने अन्न थामिसक्नु हुँदैन, त्यति फल्छ। त्यसै गरी हामीहरूलाई पनि कम्तीमा महिनामा 3 दिन त सत्सङ्ग सुन भनेको। तपाईँहरू महिनामा एकादशी चलाइदिएको हुनाले कम्तीमा 2 दिन त पाउनुहुन्छ, तर 3 दिन अझै 1 दिन कम भएको। महिनामा कम्तीमा 3 दिन वर्षा हुनुपर्छ। के को वर्षा हो त त्यो भन्दाखेरि ज्ञानको वर्षा। ज्ञान बर्सिनुपर्छ। त्यो ज्ञानले तपाईँ सिंचित हुनु भने बोट सुकिहाल्छ। हेर्नुहोस्, बोटमा पानी परेन भने, बोटमा जलमल भएन भने त्यो बोट मुर्झाएर जान्छ जसरी, त्यस्तै प्रकारले तपाईँ हामीले पनि यदि सत्सङ्ग निरन्तर महिनामा कम्तीमा 3 दिन सत्सङ्ग राम्रो सुनेनौँ भनेदेखि हामी पनि त्यो पानी नपाएको बिरुवा ओइलाए जस्तो ओइलाइहाल्छौँ, सकिन्छ हाम्रो भित्रको सत्व। त्यस कारणले अनिवार्य रूपमा वर्षा महिनामा 3 चोटि कम्तीमा पनि महिनामा 3 चोटि सके त्यस्तो, र त्यसो होइन भने सकेसम्म दिनमा 3 चोटि प्रातःकालीन सन्ध्या वन्दना भगवानको याद, अनि मध्याह्नकालीन सन्ध्या वन्दना अनि सायङ्कालीन सन्ध्या वन्दना भनेर यस प्रकारले दिनमा 3 चोटि भनेको। यसरी दिनको पनि 3 चोटि र महिनामा पनि कम्तीमा 3 चोटिसम्म दिव्य सत्सङ्गमा गएर आफ्नो स्वरूपलाई उजागर गरिरहनुपर्छ, आफूलाई रिचार्ज गरिरहनुपर्छ। यदि चार्ज भएन भने ब्याट्री डाउन हुन्छ, ब्याट्री डाउन भयो भने खतम भयो, फेरि गयो त्यो केही कामै गर्दैन। त्यस प्रकारले यो गर्नुपर्छ। यसो गर्यो भने के हुन्छ भन्दा भित्रका दैवी सम्पदाहरू के हुन्छ भन्दा उजागर गर्नुपर्दछ। ती दैवी सम्पदाहरूलाई हामीले चार्ज गरिरहनुपर्छ। तपाईँहरूले चार्ज गर्नु छोडिदिनु भयो भनेदेखि फेरि डाउन हुन्छ, ब्याट्री डाउन भयो भने तपाईँ फेरि उठ्न हिँड्न बस्न के त्यो ब्याट्री डाउन भएको ब्याट्रीले केही गर्दैन। त्यसो गर्नुपर्छ भनेर। त्यसो भयो भने के हुन्छ, यसरी 3 वर्ष यदि महिनामा भयो भने यी हाम्रा गाउँलेहरू सबै कृष्ण कहाँ नजाऊ, त्यो नगर उ नगर त्यो भन्दैछन्। किन भनेका भन्दा यिनीहरू दुर्भिक्ष भएर त अहिले जाऊ भने हुन्, खानै नपाएर, वर्षै नभएर, अन्नै नफलेर, यिनीहरूले उपाय नभएर त अनि भगवान कहाँ जाऊ भनेर बल्ल बल्ल छुटकारा दिएका हुनाले अब हामीले के गर्नुपर्छ त भन्दा त्यसरी व्रतमा हामी कट्टर भयो भने हाम्रो व्रतलाई देखेर खुसी भएका भगवान्ले प्रत्येक महिना 3 वर्ष गरिदिनुहुन्छ। त्यसपछि अन्न प्रशस्त हुन्छ, घाँसपात प्रशस्त हुन्छ, यिनका गाई खान्छन्, खुब दुध खान पाउँछन्, घिउ खान पाउँछन्, मोज गरेर खुब खान पाउँछन्। खान पाएपछि मक्ख पर्छन् यिनीहरू, ए हुने रहेछ, पूजा गरेपछि त हुने रहेछ, व्रत गरेपछि त हुने रहेछ, दिने त भगवान्। यज्ञात भवति पर्जन्यो पर्जन्यात अन्न सम्भव अन्नात् भवन्ति भूतानि। यज्ञ गरेपछि यज्ञ स्वरूप परमात्मा यज्ञो यज्ञपति यज्वा यज्ञाङ्गो यज्ञवाहन, यज्ञ भनेको भगवान। भगवानको आराधना गर्ने कोही सच्चा भक्तहरू काहीँ छन् भनेदेखि त्यो ठाउँमा दुर्भिक्ष हुँदैन। भगवानले त्यो भक्तको मुख हेरेर भने अरू अपराधी पापीहरूलाई पनि पालिदिनुहुन्छ, ल खा त पनि कुनै दिन तँलाई पनि होस आउला, भोकै काम गर्छस् र भनेर त्यो भक्तको भक्तिलाई देखेर नै त्यो पापीलाई पनि पालेको हुन्छ क्या भगवान। त्यसरी पालिने भएको हुनाले दुर्भिक्ष हुने छैन। र सुन्दर भगवानको त्यसरी 3 वर्ष भएपछि धानका गाँच यत्र मोटा मोटा हुनेछन्, त्यहाँभित्र पहिला खेल्न आएका माछाहरू पहिला खुब खेल्न पाउँथे तलाउ जस्तो भएर, अब धान मोटाउँदा मोटाउँदा गए ती माछालाई हिँड्ने ठाउँ नै नपाएर त्यहीँ च्यापिएर बस्नेछन् माछाहरू। माने यति धान फल्नेछ भनेर, यति घाँसपात हुनेछ, यति गाई बस्तुहरूलाई सबै खानु भने सबै चिजको समृद्धि हुनेछ, कुनै चिजको कमी रहँदैन। भगवानको मार्गमा हिँडेका भक्तहरूलाई भगवानको भरोसामा रहन्छ भने कुनै चिजको पनि दरिद्रता रहने छैन। र त्यसै प्रकारले विभिन्न प्रकारका मगमग बास्ना आउने फुलहरू फुलेका देखेर भुमाराहरू ती फुलमा आनन्दसँगले बसेर मह जस्तै आनन्द त्यसको बासना लिँदै बस्नेछन्। भुमारा भनेको त भन्दा भ्रमर भनेका के त भने कर्तव्य र अकर्तव्यलाई बुझ्नेवाला भुमारा जस्ता ज्ञानी भनेको। फुल भनेका के भन्छ भन्दाखेरि संसारको त्यो वास्तविकता के हो त्यो वास्तविकतालाई बुझेर त्यसको आनन्द कति लिने हो त्यति लिएर बस्नेवाला त्यस्ता प्रकारका ज्ञानी भमरा जस्ता सबै हुनेछन्। भ्रमर जस्ता निद्रा कुर्यो विरतिम बिना प्रविश्य स्थित्वा स्थूलतनुम। त्यसपछि त्यस्तो घाँस खान पाएका खुब मजाले मोटाएका गाईहरू पनि कस्ता हुनेछन् भन्दाखेरि यत्र मोटा मोटा थन बनाएर दुध दिनका लागि कराए कराइकन आउनु दुध लैजा मेरो थन दुखिसक्यो भनेर यस प्रकारले चाहिँ बोलाइ बोलाइकन दुध दिनेछन्। र ब्रजवासीहरूलाई त्यही दुध खानु पिउनु दुध घिउ यहाँको मोज मजा रमाइलो खानैमा हुन्छ नि। फलाना ठाउँमा गएका थियौँ, आज त उहाँ पार्टी भयो, तिनले कति राम्रो हलुवा बनाएको थियो है सखी, कति मिठो थियो, खिर पनि कति राम्रो है आज त भनेर त्यसैको चर्चा गर्छ। ए बा त्यो खिर त्यो हलुवा घरमा नि बन्छ, त्यो जहाँ पनि हुन्छ, त्यो खानैमा ध्यान क्या, जताबाट पनि त्यही खानैमा ध्यान खानैमा ध्यान हुने भएको हुनाले यी ब्रजवासीहरू कस्ता मूर्ख छन् भने खान नपाएर, पानी नपरेर, अन्न नपाएर, दुध घिउ खान नपाएर बौलाएका छन्। अनि हाम्रा व्रतले यिनीहरूको यो वर्षा भएर सबै चिज खानु पिउनु पायो भने हुने रहेछ है, पूजा गर्दा त हुने रहेछ, ल गर्नु पर्यो हामीले पनि भनेर यिनको पनि बुद्धि सुध्रिएला बरु, यिनी पनि पूजातिर लागेर धर्मै गरेर त भयो नि, यस्तो नभए कसरी हुन्थ्यो भन्लान् नि त, यिनले पनि बुझ्लान् भनेर। अनि के भन्नु, अनि गाईका मोटा मोटा थुनबाट दुध दुहुनका लागि जब यिनी मक्ख परेर बाल्टी लगेर जान्छन्, तिनका जम्मै बाल्टी त घरभरि भएका जम्मै बाल्टी दुहे पनि गाईले त्यो बाल्टी कम पर्छन् तर दुध कहिल्यै कम हुँदैन। अर्थात् त्यस्ता प्रकारका ज्ञानी हामी भयौँ भने त्यस्ता ज्ञानी गुरुरूप गाईहरूले चाहिँ तपाईँहरूलाई ज्ञान यति दिनेछन् कि तपाईको आत्मामा त्यो ज्ञान, गुरुले दिएको ज्ञान राख्नका लागि ठाउँ हुने छैन, अर्थात् तपाईको भाँडो कम पर्नेछ, तर गुरुको ज्ञान कहिले पनि कम हुने छैन। तपाईको ज्ञानको दुध यति पाउनुहुनेछ, यति पाउनुहुनेछ कि त्यो दुध पिएपछि तपाईको अन्तःकरण यति पुष्ट हुनेछ, यति बलियो हुनेछ कि भगवानले तपाईलाई जबरजस्ती पनि समातेर तपाईको यो संसार सधैँका लागि काटिदिनु हुनेछ र कति दिव्यता तपाईलाई प्राप्त हुनेछ र हामीहरूलाई पनि हाम्रो व्रत सफल भएको यो हुनेछ। किनकि हामीले भगवानको मार्गमा हिँडेपछि कम्तीमा हाम्रो कर्मद्वारा हाम्रो प्रेरणा पाएर ती अरूहरूले पनि त्यस्तो प्रकारको जीवनलाई उज्जीवन गर्नका निमित्त सौभाग्य प्राप्त गरून् सके, हाम्रो यही नियम हो। र यस्तो प्रकारले यो हाम्रो निरन्तर यस्तो प्रकारले हामीले रहनुपर्नेछ भनेर आजको दिनमा पनि श्री गोदामाजीले यसै प्रकारले हाम्रा कर्तव्यहरू र हामीले सोच्नुपर्ने सोच विचारहरू र हाम्रा व्रतहरू र कसरी गर्नुपर्दछ भन्ने रीति तौर तरिकाहरू चाहिँ यसरी बताएर हामीलाई सबैलाई कृतार्थ गर्नुभएको छ। श्री गोदारङ्गमन्नार भगवानको।